अब आउँछन् कि आउँदैनन् मेयर हर्क साम्पाङ जस्तो?
जन्मिन पनि सक्दैन पनि। खै अब हाम्रो पालोमा अब हामी त मरेर पछि गइन्छ होला, तर मेयर साहब हर्क साम्पाङ जस्तो व्यक्ति आउँदैन।
आउँदैन है, ठोक्कै गर्नुहुन्छ।
यहाँ ठोकुवाई गर्नु आउँदैन। कुनै पार्टी होस् जेसुकै होस् त्यही सोच।
तल पनि मेसिन चलिरहेको छ। ल, निरन्तर यति बेला श्रमदान चलि नै रहेको छ दर्शक महानुभाव, रोकिएको छैन। माथि एउटा मेसिन चलिरहेको छ भने यहाँ सामान्य एउटा मेसिन चलिरहेको छ। ल, सम्पूर्ण दर्शक महानुभाव, यति बेला हामी यो तारा सुब्बा स्मृति पार्कमा यति बेला हामी छौँ भने यहाँ खाना खाने काम धमाधम भइराखेको छ दर्शक महानुभाव। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, यहाँ चाहिँ मै रहेछ यहाँ।
त्यसमा हुँदैन। हजुर,
ल, यो मै चाहिँ आज कसको नामबाट दिदी यो?
यो मै चाहिँ हाम्रो सन्जु राई दिदी हुनुहुन्छ, उहाँ सङ्खुवासभाको, हाल चाहिँ उहाँ इजरायलमा हुनुहुन्छ।
हजुर,
उहाँले धेरैचोटि म मार्फत सहयोग पठाउनु भएको छ।
ओहो, हजुर,
आज पनि उहाँले र टन्टलापुर घाममा तपाईँहरूको धरानमा श्रममा काम गर्नेहरूलाई चाहिँ बहिनी जुस किनेर खुवाउनु होला भनेर 10,000 पठाइदिनु भएको थियो मलाई। त्यसले गर्दाखेरि अब जुस त पुऱ्याउन सकिँदैन, मही खुवाउँछु भनेर भनेको थिएँ मैले होइन।
हजुर,
अनि मही दही चाहिँ लिएर चाहिँ 10 लिटर, ए 10 लिटर 50 लिटर चाहिँ लिएर अहिले हामीले वितरण गरेछ।
हजुर,
अब अझै 20 लिटर आउनु बाँकी नै छ।
हजुर,
हामी सबैलाई पुग्ने गरेर यहाँ पुगेन भने फेरि मगाउँदै भए पनि हामीले खुवाउँदैछौँ।
हजुर, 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 हजुर।
हजुर,
ल, सम्पूर्ण दर्शक मित्र, उहाँप्रति एकदमै हामी पनि
ल सन्जु दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले ध्यानमा हाम्रो हरेक प्रत्येक अभियानहरूमा साथ सहयोग गर्दै आउनुभएको छ।
ओहो, हजुर, हजुर,
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँ दिनु न भाइलाई पनि दिनुहोस् त।
म पनि चट्टसँगले चाख्दैछु यहाँ।
हजुर, ल हाम्रो यो चाहिँ पानमाराको एकदम राम्रो फर्मको है, यो चाहिँ राम्रो फर्मको यो चाहिँ।
यहाँ हाम्रो ल ल ल, हाम्रो सन्जु दिदी
फेरि पनि आउँदैछ है, फेरि पनि यहाँ फेरि पनि आउँदैछ, 20 लिटर आउँदैछ। हामी सबैजना उहाँले 10,000 पठाइदिनु भएको छ।
अहिले नै आउँदैछ फेरि अर्को पनि।
हजुर, 10,000 अर्को फेरि 20 लिटर पनि हामीले मगाएको छौँ क्या, नपुग्ने भएर।
ल, ओहो,
फेरि दाजु लिनु जानु भएको छ, त्यसको व्यवस्था गरिदिनु हुने चाहिँ हाम्रो प्रेमा बहिनी।
ओहो,
अस्ति पनि सुरुमा उहाँले 50 लिटर एकचोटि ल्याइदिनु भयो, एकचोटि 25 लिटर ल्याइदिनु भयो उहाँले होइन, बुवाको नाममा, बुवा हुनुहुन्छ 94 इयर्सको।
हो
चिसो इसो खाएर हाम्रो यो झापाको
हो,
अनि यहाँ ल्याउनुहोस् त।
पाहुनाहरू दुईजना हुनुहुन्छ,
ए हे,
ल उहाँलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिनुपर्छ।
उहाँलाई
ल बहिनी, ल लिनु भाइ, अझै पनि हामीले यो चाहिँ अब जुसहरूभन्दा कोक फेन्टा भन्दा होइन यो चाहिँ राम्रो हुन्छ।
thank you so much, एकदमै एकदमै धेरै धेरै धन्यवाद उहाँ दिदीलाई।
हो यो चाहिँ राम्रो है, कोक
हो हो हो,
हामीले वितरण गरेछौँ।
फेन्टाहरू,
हाम्रो सन्जु नानालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कोक फेन्टा भन्दा यो चाहिँ
हामी सेवा भन्न चाहन्छौँ, कोक
ओहो,
एकदमै राम्रो।
फेन्टा भन्दा एकदमै राम्रो हुनेछ।
ल ल है साथीहरू, यति बेला झापाबाट आउनु भएको हो? कतिजना आउनु भएको छ? खोइ यता यता हेरौँ, झापाबाट आउने मान्छे खोइ यता यता यता। ल, झापाबाट आउनु भएको छ है उहाँहरू। ल लु, खाना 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 पनि लिनुहोस्। ल, झापाबाट आउनु भएको रहेछ उहाँहरू चाहिँ। विशेष गरेर यति बेला बोल्न मान्नु भएन, बोल्न मान्नु भएन, केही छैन।
बोल्नु मान्नु भएन, ठिक छ। अब नयाँ नयाँ आउनुभएको, नयाँ नयाँ उता झापाबाट आउनुभएको, मेरो 5 नम्बर वडामा आउनुभएको थियो, त्यहाँबाट चाहिँ उहाँलाई लिएर आएको।
हजुर हजुर, ए हो हो हो, ल ल, ए
उहाँहरू आज एकदमै यो श्रमदान विषयलाई चाहिँ एकदमै उहाँलाई भिड ऊर्जा जागेर आयो कि हाम्रो हर्क साम्पाङ मेयरको चाहिँ नि परिकल्पना र उहाँको भिजनलाई अति मनपर्ने उहाँहरू बहिनीहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यसै कारणले उहाँहरू चाहिँ आज हाम्रो 5 नम्बर वडाबाट आउनुभएको हो।
हजुर, पाहुनाहरू हुनुहुन्छ।
उहाँहरू पाहुनाहरू हुनुहुन्छ।
ओहो, ल दर्शक महानुभाव, हजुर हजुर,
एकदमै श्रम भनेको के हो रहेछ भन्ने कुराहरू अब मान्छेमा चेतना आइसक्यो।
आइसक्यो।
एकदमै विकास यसरी हुन्छ भन्ने कुराहरू धेरै मान्छे जनतासँग अब चेतना फैलिसकेको छ।
हो हो, फैलिसक्यो।
त्यसै कारणले हामी यसरी नै अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको सोचाइ छ। हस्,
thank you so much, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो मणिराज राई, जो वडा नम्बर 5बाट धरानको विकासको निमित्त जहिले पनि उहाँ जोडिराख्नु भएको छ दर्शक महानुभाव। र ल नमस्कार नमस्कार दाजु, ल है ल है, ल नवीन सर, कस्तो छ आज, के छ, के भन्दैछ?
नमस्ते।
आजको दिन यस्तो झकास छ, झकास छ, यति व्यस्त छ, यति बिजी छ है, कहीँ कहीँ खाली छैन है आज यो हो चाहिँ जाने खुट्टा टेक्ने ठाउँ छैन।
हो, कहीँ खाली छैन, खुट्टा टेक्ने ठाउँ छैन।
हेर्नुहोस् त, एक लाइन मात्रै हो र 3 लाइन 4 लाइन छ हाम्रो श्रमदाताहरू आज है।
ओ my God, आम्मामा,
अनि यहाँ आज के भयो भयो है, यो श्रमको लहर के भयो भयो होइन, थामिसक्ने अवस्था छैन।
के भयो आज त्यस्तो?
यो चाहिँ विकासको लहर हो, यो श्रमको लहर एकदम आज यस्तो छ।
विकासको लागि पक्कै पनि, पक्कै खाना लिनुभयो, अब बिस्तारै लिनुपर्छ।
छैन, खाना लिएको छैन, खाना बिस्तारै बिस्तारै।
ल हुन्छ, धेरै धेरै धन्यवाद नवीन सर। यति बेला हाम्रो यहाँ म्यामलाई पनि देख्दैछौँ यहाँनिर। ल एहे, यतातिर ड्युटी पार्नुभयो कि पार दिए? ड्युटी पार दिए कि पार्नुभयो आफूले? आफै पार्नुभयो। ल हाम्रो म्याम हुनुहुन्छ, यता पनि म्याम हुनुहुन्छ होइन। ल है, आज व्यापक रूपमा श्रम भइराखेको छ। यो श्रममा मलाई लाग्छ आज सबै वडाहरूबाट चाहिँ नि आउनुभएको छ श्रमदाताहरू। ल दर्शकबिन, ल माथि अर्को मेसिन चलिरहेको छ। ल दर्शक महानुभाव, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी बोरामा भरेर चाहिँ यहाँबाट चाहिँ नि लाइनबाट यसरी लाने काम भइराखेको छ। ल कहाँबाट आइराख्नु भएको छ उहाँहरू, पाहुनाहरू जस्तो हुनुहुन्छ उहाँहरू, नयाँ मान्छे आइराख्नु भएको छ। ल है, ल है,
दुईटा लाइन।
जुत्तातिर। विकास भाइ कस्तो लागिरहेछ?
ल ल ल ल, एकदम खतरा दाइ, खतरा श्रमदान भइरहेछ यहाँ।
हजुर हजुर, आज व्यापक रूपमा छ होइन त?
व्यापक रूपमा एकदम एकदम।
तपाईँ एक्लै आउनुभयो आज है?
आज चाहिँ म एक्लै आएँ, आज चाहिँ अलिक अरू कामले गर्दाखेरि आज म एक्लै आएँ।
के भन्दैछ विकास भाइ, आज यो यति धेरै श्रमदाताहरूको उपस्थिति छ, यसले के सन्देश दिइरहेको?
हजुर, यो उपस्थिति चाहिँ अब सबैले देखिरहेकै छ होइन। कुनै पनि पालिकामा सबै ठाउँमा 753वटै पालिकामा यो खालको श्रमदान हुनुपर्छ, सबै देशभरि हुनुपर्छ। यसको परिणामहरू, श्रमदानको परिणामहरू चाहिँ धरानमा हेर्नको लागि आउनु, यहाँ ट्रेन यहीँ बनिरहेको छ यो श्रमदान। हजुर हो, आज चाहिँ भाइलाई छोडिदिएको छु मैले।
पसल बन्द गरेर आउनु भएको छ तपाईँ?
आज चाहिँ अरू बेला चाहिँ बन्द थियो, आज भाइ चाहिँ फ्री भएकोले गर्दा उसलाई छोडिदिइरहेको छु।
बन्द जस्तै हो आफू।
आज श्रमदान एकदम बृहत भइरहेको छ, एकदम धेरै बाक्लो उपस्थिति छ श्रमदानको।
हजुर
यो खालको चाहिँ जनउपस्थिति श्रमदानमा सबै ठाउँतिर लागु हुनुपर्छ, 753वटै पालिकामा लागु हुनुपर्छ, अनि मात्रै देश विकास हुन्छ।
हजुर,
नत्र भने कुनै पनि तरिकाले कुनै पनि हालतले हुँदैन। हामीले विगतमा धेरै भोगिसक्यौँ, देखिसक्यौँ। अब देश विकास हुन लागि अन्तिम विकल्प भनेको श्रमदान, श्रमदानै हो, श्रमदानै हो।
श्रमदान नै हो, श्रम नै हो यो।
कसैले केही तरिकाले नभोग्यो श्रमदान बाहेक अरू कुनै तरिकाले विकास हुँदैन।
गाह्रो छ, गाह्रो छ।
गाह्रो छ, गाह्रो।
विकास भाइ हुनुहुन्छ उहाँ, बडो उहाँ पनि धरानको चाहिँ श्रमदानमा चाहिँ व्यापक रूपमा साथ समर्थन गरिराख्नुहुने एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ उहाँ। ल हामी यति बेला श्रमदानको चाहिँ यो लहर देखाउँदैछौँ। धेरै माथि पुगेको छ यो। यहाँदेखि सुरु भएको तलदेखि फेरि आउँदैछ दर्शक महानुभाव, ल्याइराख्नु भएको छ। अहिले यसरी सकिन लागेको छ, माथि गन्तव्यमा पुग्न आँटेको छ। नमस्ते। ल यो हो नि त रमाइलो। ल सम्पूर्ण दर्शक यति बेला तपाईँहरूलाई माथि कति बाँकी रहेको छ यो देखाउनको लागि चाहिँ थोरै केही बाँकी रहेको छ यहाँ जोडिनलाई थोरै मात्रै बाँकी छ। र उहाँहरू दोस्रै र पुस्रै भएर चाहिँ नि कस्तो लागिरहेछ आज माइजू? धेरै ठुलो मासमा श्रम गर्दैछौँ आज।
हजुर, आज एकदमै धेरै मासमा
हो हो।
सबैले काम गर्दैछौँ। अझै समय छ, अझै आउनु होला खाना खाएर बेलुकासम्म हुन्छ यहाँ। आज सक्ने दिन त्यो भएको भएर 2-3 बजी आउनुभएको भए पनि हुन्छ, 1-1.5 घन्टा 2 घन्टा होइन।
हजुर।
सबैलाई हामीले आह्वान गर्छौँ।
दाजु हजुरको शुभ नाम?
मेरो नरेश कुमार कार्कीले, घर 11 हो।
11 है।
हजुर,
कस्तो लागिरहेछ आज?
यो त श्रमदान त धेरै राम्रो नै, एकदम राम्रो, खुसी लागिराखेको छ।
हजुर हजुर।
सबैले यस्तो गरून्, नेताहरूले त अरू पार्टी गर्ने खुट्टा तानातान नगरून्, सबैले सहयोग गरौँ भन्छु।
हो हो। यो विकल्प श्रम नै हो भनेर मेयर साहबले भन्नुहुन्छ होइन, लाग्छ तपाईँलाई त्यस्तो?
मलाई त पक्का लाग्छ यो सही हो।
किन लाग्छ अलिकति यस खुलाइदिनुहोस्।
किन लाग्छ भने अब पहिलादेखि एकजनाले यत्रो गर्यो भने अरूले पनि पहिलादेखि गरेर आएको भए त हामी सफा त हिँड्नु पाउँथ्यौँ होला नि त, होइन? अनि हो त्यही कारणले चाहिँ हो, पक्कै हो जस्तो लाग्छ। श्रमै सबैभन्दा ठुलो कुरो हो जस्तो लाग्छ।
हजुर हजुर। ल हामीले यो श्रमदानबाटै बनाउँदैछौँ यो होइन, यो साँच्चीकै बजेटमा बनाउने हो भने त अब थुप्रै ठुलै पैसा लाग्छ होला
हजुर, बजेटमा बनाउँदाखेरि त अनि ठुटो नेताहरूको पेट सबै भरिन्छ होला नि त।
फेरि होइन। हाम्रो खालि सबैको जनमानसमा त्यही छ क्या, बजेट आइसकेपछि सबै त्यो बजेटहरू चाहिँ विकासको निमित्त चाहिँ जाँदैन भन्ने खालको कुरा छ।
अब यहाँ हल्का लगायो
त्यस्तो नहुन पनि त सक्छ नि त हजुर
सक्छ सक्नु त, तर अब पहिलादेखि सिस्टमै खाने सिस्टम आएको छ, खानै नै खोजिरहेको छ सबैले।
सबै।
अब नपाएर पो अहिले मेयर साहबलाई उता त अर्कोले हान्छ अर्कोले हान्छ, कुराले अलिक खराब सिचुएसन छ यहाँनिर, खानै नपाएर क्या।
तर हजुर हजुर
खोला नाला खानु पाएन, जङ्गल खानु पाएन, केही खानु पाएन।
हजुर
नेताहरूलाई, ठुटो नेताहरू, ठुलो पनि सानोहरूलाई एकदम गाह्रो छ अहिले।
छुट्टै नेताहरू हजुर हजुर हजुर। भनेपछि जे भए पनि हाम्रो संस्कार राजनीतिक संस्कारमा के छ भनेदेखि माथिबाट बजेट ल्याउने केही हदसम्म यसो अलिअलि यतातिर अनि अलिअलि यसो विकास गरौँ भन्ने
अलिअलि अलिअलि लगायो, अनि झ्याम्मै उ गर्यो, घर बनायो, दुनियाँ गर्यो, गाडी किन्यो। अहिलेको नेताहरूको काम के छ र?
आफ्ना आफन्तहरूलाई आसेपासेहरूलाई चाहिँ नै हुन्छ नि।
ए त सब आसेपासे छन् अनि सबै अहिलेसम्म सब आसेपासेहरू छ।
हजुर। भनेपछि यसलाई यो संस्कारलाई मेयर साहबले तोड्न खोजिराख्नु भएको छ।
तोड्नु त अब सबैले नै त्यो तोड्नुपर्छ, एकजनाले त अब तोड्नु सक्नुहुन्न उहाँले, होइन?
हजुर।
हामी सबै लागेरै कहाँ छ के छ खोदालेर हुन्छ कि जमिन मुनि कहाँ छ कि त्यसलाई हो त्यसको हात खुट्टा काटेर हुन्छ कि के गरेर यो भ्रष्टाचारीहरूलाई चाहिँ मार्नै पर्छ।
त्यही त। हजुर। जसरी अहिले मेयर साहबको यो अभियानमा तपाईँहरू पनि सँगसँगै लागेर विकास ठुलो गरिराख्नु भएको छ होइन, अहिले पछिल्लो समय हर्क साम्पाङ आइकन र अगाडिको मेयरहरूमा चाहिँ तुलना गर्नु पर्यो भने चाहिँ पक्कै पनि तपाईँहरू थाहा पाउनुहुन्छ होला कस्तो थियो सुशासनको हिसाबले, कस्तो थियो विकासको हिसाबले।
हजुर, त्यो त मेरो मम्मी त 80-81 वर्षको हुनुहुन्छ।
हजुर
मम्मीले पनि शनिबार आएपछि जाऊ नानी हो, यहाँ घरमा किन बस्छौ भन्नुहुन्छ। पहिलाकोले भन्दैन थियो नि, कहाँदेखि चाहिँ त्यहाँ नेताहरूले मासु रक्सी खुवाउँछ त्यहाँ जानु है भनेर सिकाउँथे।
सिकाउँथे,
अहिले चाहिँ त्यो ठ्याक्कै चेन्ज भएको छ क्या, पुरै उल्टो भएको छ क्या।
चेन्ज भयो, उल्टो भयो, पुरै उल्टो भयो है।
सबैलाई काम गर्ने श्रमदान कहाँ हो, कसले नखाने, के गर्ने हो, त्यस्तो पनि छ क्या अहिले।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् हस्।
आउनु अलिक पातलो, अलिक पातलो, 10 फिटमा बस्दा पनि हुन्छ। यो रितोमा त पातलो बस्दा पनि हुन्छ।
सर नमस्कार, थाक्नुभयो
नमस्कार। थाकेको त होइन, एकछिन रेस्ट गरे हो।
एकछिन?
कहाँ थाक्छ, थाक्दैन।
ओहो। हजुरको शुभ नाम चाहिँ?
मेरो मित्र राई हो हजुर।
मित्र राई, सङ्खुवासभा निवासी हुनुहुन्छ तपाईँ, जिल्लावासी हुनुहुँदो रहेछ तपाईँ।
हजुर हजुर।
म पनि सङ्खुवासभाको, तपाईँ पनि सङ्खुवासभाको होइन।
तपाईँ यो श्रमदानमा आउनुहुन्छ, कहिलेदेखि आउनुभयो दाजु सर?
म यो श्रमदान आएको खै हौ कति भयो अब जुन यो कोका टूको पाइप तान्नु सुरु गरेदेखि यता भनौँ न।
त्यहाँदेखि आउनुभयो है?
पहिला त्योभन्दा अगाडि त म अब त्यही त हो, अब खारी मुलुकतिर गइएको थियो, बसिएको थियो।
हजुर।
आएपछि त यता यसो भ्याएसम्म चाहिँ श्रमदानमा खट्ने गरेको छु हजुर।
जस्तै यो श्रमदानमा तपाईँ आउनुहुन्छ होइन, विदेशदेखि आउने बित्तिकै श्रमदानमा आए भन्ने खालको कुरा गर्नुभयो होइन, तपाईँलाई चाहिँ यो किन आउनु लाग्छ?
हजुर हजुर।
अब तपाईँ जस्ता थुप्रै छन् नि त, आउन सकिरहेका छैनन्, आएका छैनन् होइन, तपाईँलाई चाहिँ किन आउनु लाग्छ?
होइन, अब यस्तो हुन्छ नि त, देश बन्यो भने किन नआउने भन्ने हिसाबले अब यो धरान अब म सङ्खुवासभा भनेर मात्रै भएन नि त, धरान बने पनि त देशै बनेको नि त, त्यही हिसाबले।
हो, देशै भन्नु
र अब म मात्रै होइन, कति त साथीहरू पनि अब मेरै साथीहरू, कम्पनीको साथीहरू पनि अब नेपाल छुट्टी गएछु भने म श्रमदान गर्छु केही दिन भन्नेहरू पनि छन्।
भनेपछि विदेशमा बस्ने नेपालीहरूको मनमा चाहिँ नि यो देखिसकेपछि धरानमा गएर केही गरौँ भन्ने त्यो एउटा हुटुटी जाग्छ, माया जाग्छ, देशप्रतिको माया जाग्छ।
होइन, एकदम म पनि यस्तो हुन्छ, म पनि कहिले नेपाल गएर श्रमदानमा जाउँ भन्ने चाहिँ सबैको हुन्छ कि। अब मेरो मात्रै अनुभव होइन, अरू साथीहरू पनि त्यस्तै त्यस्तै टाइपको मैले साथीहरू पनि भेटेको छु। र अब खै अब अहिले यो अब पार्टी साथी के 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 भन्छ, अब पार्टीकै त्यहाँको जुन होइन कोही कोही छ त्यहाँ पनि पार्टीको जयजयकार गर्नेहरूले पनि छन्, त्यहाँ पनि छन् नि।
त्यहाँ छन्, ए विदेशमा पनि छन्, पार्टीको हर्क साम्पाङले काम गरेर
ए यो फल्नाले के गर्छ अब के न यो
खण्डा मात्रै गर्छ भन्ने साथीहरू पनि छन् कति त्यहाँ।
मिडियामा बोलिराख्ने कुरो हुँदा कतिले त गिराएर बोल्छ नि, हामी त्यस्तो कुरामा कति विश्वास हुन्छ कि।
तपाईँहरूले प्रतिवाद गर्नुहुन्छ,
ए कति हो कति यस्तो कुराहरूमा त मैले भने ल मेरो हर्क साम्पाङ जस्तो अरू पार्टीको मान्छे आएर फिल्डमा देखाओस् न, गरोस् न, त्यसको हामी सपोर्ट गर्छौँ, त्यसको जय जयजयकार गर्छौँ। ल पार्टीको मान्छे कुन चाहिँ यसरी मेरो हर्क साम्पाङ जस्तो भएर श्रमदान चलाएर आफू खटेर को चाहिँ पार्टीको कुन चाहिँ पार्टीको मान्छे चाहिँ छ भनेर त्यस्तो हाम्रो कुरो हुन्छ कि साथीभाइमा।
विदेशमा पनि त्यो डिस्कस हुन्छ।
ए हुन्छ, कति त्यस्तोहरू छन् के।
भनेपछि विदेशमा पनि तपाईँले यो भन्दै हुनुहुन्छ कि दलमा आस्था राख्ने, दलका आबद्ध, अझै पनि मेयर हर्क साम्पाङको भिजनलाई नचिन्ने
ए त्यस्तो तर धेरै जसो त यस्तो हुन्छ के, कस्तो भने मेरो हर्क साम्पाङको भिजन मन पर्नेहरू धेरै जसो छ।
धेरै जस्तो चाहिँ छ।
तर कोही कोही छन् के त्यस्ताहरू पनि छन्, हुन्छ। अब आफू जस्तो अर्का हुँदैन, हिउँदो जस्तो बर्खा हुँदैन अरे के, त्यो भएर अब त्यो होला।
एका दुईजना त्यस्ता पनि भेटिन्छन्, मतलब भन्नु खोज्नु भएको तपाईँले है,
एकदम भेटिन्छ भेटिन्छ। हामी हाम्रै कम्पनी मैले भने डिस्कस पर्छ कि कहिले कस्तो अहिले यस्तो के, अब त्यो जुन म भने उसले हेरिरहेको यो तपाईँको मेरो आवाज मिडिया हेर्छन् है, यो फल्नाले मसँग यस्तो टक्कर परेको त्यही कुरा गरेको होला भन्ने चाहिँ सोच्छ होला जस्तो लाग्छ।
डिस्कस पर्छ होइन? त्यहाँ डिस्कस हुन्छ त सकारात्मक कुराको हुन्छ नि त होइन?
त्यो
उहाँले राम्रो गरिराख्नु भएको छ, यो हिसाबले त्यो खालको अलिकति हुन्छ नि, सकारात्मक खालको हुने हो नि त त्यहाँ त होइन?
हजुर त्यही हो। अब राम्रोलाई राम्रो भन्नु, राम्रोलाई राम्रो भन्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने कुरोमा त हो।
डिस्कस भन्ने कुरा त हो,
त्यो फेरि नराम्रो अन्यथामा विश्वास होइन। तर कतिले चाहिँ होइन यस्तो उस्तो एक दुई दिनको लागि भन्ने कुराहरू पनि गर्छन् क्या।
त्यस्तो पनि गर्छन्।
सुरुमा यो श्रमदान सुरु हुँदाखेरि म त थिएन त्यतिखेर, अब एक दुई दिनको लागि हो यसो भन्ने कुरा गर्थ्यो। तर अब के को 3 वर्ष भइसक्यो श्रमदान नन स्टप अनि व्यापक झन् झन् मान्छे बढ्दै गएका छन्।
अहिले झन् व्यापक हुँदै गइरहेको छ। अब त झन् धरानभन्दा बाहिर पनि अब हुन थाल्यो, अब त झन्
पहिला पहिला नै श्रमदानको दिन मात्रै धेरै मान्छे थियो, अहिले त होइन मङ्गलबार त्यो सुधार पारेको नि, अहिले मङ्गलबार पनि शनिबारको जस्तै मान्छे झन् धेरै आउँछ, सोमबारकै जस्तो मान्छे आउँछ, मान्छेले बुझ्दै लगेको छ।
मङ्गलबार पनि हुन्छ। हजुर, भनेपछि विदेशमा बस्दाखेरि, नेपालमा बस्दा र विदेशमा बस्दाखेरि नेपालको माया अलिक फरक हुन्छ क्या हो है?
आफै धेरै नै अब किनभने आफ्नो देश छोडेर गइएको छ, त्यहाँ विदेशमा भनेको अर्काको अधीनमा अर्काको उसमा बस्नुपर्छ।
पर्छ।
त्यहाँ भनेको अब खासै अब विदेशमा पनि त्यस्तै त नि, चम्चागिरी गर्ने पार्टी जस्तै खै अब त हुन पार्टी त होइन, तर त्यहाँ अब पुरानो त्यस्तै खालको अलिकति म्यानेजरको अब त्यो म्यानेजरको नजिक हुनु खोज्नेहरूले, साहुको नजिक हुनेहरूले चाहिँ यस्तो हो त्यस्तो भनेर चाहिँ चम्चागिरी गरेर अब हुन्छ ठाउँमा यस्तै हो।
मैले खास अझ प्रष्ट रूपले भन्न खोजेको चाहिँ यो अभियान जसरी धरानमा चलिराखेको छ नि, यही अभियान धरानमै हामी बसेका भएदेखि त्यति महत्त्व हुँदैन थियो होला होइन?
हजुर हजुर हजुर।
तर विदेशमा बस्दाखेरि अझ धेरै ठुलो महत्त्व हुने रहेछ।
त्यही त विदेशमा त आफ्नो देशको माया आफ्नो ठाउँको माया धेरै हुन्छ के। त्यही त मैले अघि पनि भनिसकेँ, म पनि कहिले गएर चाहिँ अब होइन मेरो साहबको हक मेरो हर्क साम्पाङको श्रमदान जाउँ भन्ने खालको सबैको त्यो सोच हुन्छ कि।
सोच।
के अरे यता आउनु त अलिकति वर आउनु।
एकचोटि त
तपाईँहरूको साथीहरू पनि त्यस्ता छन्?
छन्। साउदीमा बस्ने साथीसँग हामी कहिले कहिले बोलिरहेको छौँ, ऊ पनि साह्रै बिग फ्यान मेरो साहबको। अब मेरो साहबसँग फोटो खिच्ने अनि यसो काम, म पनि छुट्टीमा आउँदाखेरि मङ्सिर पुसतिर आउँछ होला,
के अरे तगारीको लाइन यता आउनु।
आउँछु भन्नुहुन्छ उहाँहरू, काम गर्न आउँछु, श्रम गर्न आउँछु भन्नुहुन्छ।
आउँदा मङ्सिर म पनि आउने। हजुर, 15 नम्बरमा उहाँको कोठा छ, शङ्करसभाकै हो, मेरै गाउँले हो, मेरै हो होइन। अब उहाँले पनि भनिरहेको छ तपाईँ एकदम खै त म त मिडियामा देख्दिनँ हौ भन्छ कि।
ल यता आइदिनु, तगारीको लाइन यता मणिजी यता लिएर आउनु उहाँहरूलाई, यता थुन्चाउँदै ल्याउनु,
हजुर,
अब म त्यस्तो बोल्नु पनि जान्दिनँ, म अलिकति त्यस्तोमा अब मिडिया अगाडि बढ्दिनँ भन्दाखेरि ए हो भन्छ कि।
यता तन्काउँदै ल्याउनु।
उनले एकदम देख्नु चाहँदो रहेछ कि आज मात्र सायद होला।
आज सायद देख्नुहुन्छ होला है?
हजुर हजुर, धेरै छन् यस्तो धेरै अब रहर भनौँ न, अब यो विकासको हुटहुटी भनौँ न, गर्नु चाहने होइन, देशलाई परिवर्तन,
हो।
त्यो तपाईँ भयो सिमेन्टी, यता आउनु
देशलाई विकास बनाउने देशको होइन, त्यस्ताहरू छन् धेरै नै साथीहरू।
अलिकति तपाईँहरू यता
कस्तो लाग्छ त तपाईँले हर्क साम्पाङको यो भिजनहरू होइन?
हो,
यहाँ भन्नाले त मान्छेले विभिन्नै भन्छन् होइन? उहाँलाई अहिले हेऱ्यो भने तपाईँ बरु ह्यान्डसम हुनुहुन्छ होइन, चिटिक्क भएर आउनु भएको छ, उहाँ भनेको त अझ दोस्रै र फुस्रै हुनुहुन्छ होइन?
बोलाउनु, उँधो बोलाउनु मान्छेलाई।
मेयर साम्पाङ त अब खै के भन्नु त, उहाँ जस्तो मान्छे सायद यो एक युगमा मेयर साम्पाङ नै होला, एक युगमा एकजना जन्मिन्छ होला जस्तो मलाई चाहिँ लाग्छ।
है?
हो, जन्मिँदैन नि सक्दैन पनि।
अब आउँछन् कि आउँदैनन् मेरो हर्क साम्पाङ जस्तो?
खै अब हाम्रो पालोमा अब हामी त मरेर पछि गइन्छ होला, तर मेयर साहब हर्क साम्पाङ जस्तो व्यक्ति आउँदैन, अहिले ठोकुवाई गर्नु आउँदैन।
आउँदैन है? ठोक्कै गर्नुहुन्छ
कुनै पार्टी होस् जेसुकै होस्, चाहे स्वतन्त्र पनि होइन, अब भन्न सकिँदैन, तर मेयर साहब हर्क साम्पाङ जस्तो व्यक्ति आउनु सक्नुहुन्न, सक्दैन।
है? Thank you so much, धेरै धेरै धन्यवाद।
मलाई चाहिँ
हस् हस्। दर्शक महानुभाव, यति बेला हामी
हो यहाँ क्या, तर यहाँ
यहाँ श्रम मात्रै गर्दैनन्, कलाकारले कला पनि देखाउनु सक्नुहुनेछ।
कला
यति बेला कला देखाउँदै हुनुहुन्छ।
अघि एकछिन अब नाच्यौँ, अब एकछिन मात्यौँ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। ल,
अघि त्यहाँ दुर्गा रिक्वेस्ट गर, त्यहाँ तगारी कता छ? तगारी खाली तगारी गर्नु कता गयो? खाली तगारी ल्याउँदै गर्नु।
हेलो, नमस्ते।
खाली तगारीको लागि तेस्रो लाइन बसाउनु पर्छ।
ओहो, आयो आयो आयो, आइहाल्छ यहाँ त, आइहाल्छ यहाँ त, फेरि दायाँ बायाँ हेर्नुपर्छ।
हजुर आइहाल्छु।
तपाईँको नाम?
अनिला बुढाथोकी।
कहाँबाट?
हजुर उदयपुरबाट।
कहाँबाट? आम्मा हो, उदयपुरबाट।
हजुर
होइन, कतिजना आउनु भएको छ?
दुई तिनजना
होइन, कति कामले धरानमा आउनुभयो?
घरमा पढ्न बसेको।
दिनु न, दिनु दिनु, के भयो?
ए, आज श्रम गर्न आउने भन्ने रहर लाग्यो।
दिनु दिनु,
हजुर
कस्तो लागिरहेको छ त?
दुईटा लाइन बनाउनु
राम्रै लागिरहेछ।
हो, ओहो, मजा लागिरहेछ।
पर्छ यहाँ है, दुईटा लाइन बनाउनु पर्छ यहाँ।
को को आउनु भएको छ?
आमा म बहिनी।
ए ल, परिवारै पो आउनु भएको रहेछ त। ल, ओहो, अनि दिदी कस्तो लागिरहेछ
हो, दुईटा लाइन बनाउनु पर्छ यहाँ।
ठिक छ,
है? परिवारै आउनुभयो?
यो गर्नै पर्ने हो नि त।
मणिजी मणिजी मणिजी, जम्मा दुईटा सिमेन्टीको लाइन, एउटा चाहिँ उसको लाइन के अरे खाली तगारीको लाइन,
सबै नेताहरूको हृदय यस्तै भइदिएदेखि कति बनिन्थ्यो त, थोपा थोपाले सागर बनिन्थ्यो।
ओहो,
खाली तगारीको लाइन पातलो बनाउँदा पनि हुन्छ है।
के गर्नु अब, कुनै नेता कस्तो कुनै नेता कस्तो है।
ल त्यो रिक्वेस्ट गरिदिनु,
हजुर,
सबै नेताहरूको हृदयमा यो कुराहरू यो चाहिँ जाओस्।
एउटामा मात्रै होइन, एउटामा मात्रै होइन है।
कस्तो हुनुहुन्छ त हाम्रो मेयर साहब चाहिँ?
एकदम असल,
हो हो हो, दुईटा लाइन बनाउनु पर्छ।
हो, राम्रो हुनुहुन्छ?
हामीले चुनेर राखेको नेता राम्रो हुनुहुन्छ मेयर साहब।
हो, ओहो,
यो लाइनमा बस्नु त, यहाँ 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 लाइन बसिहाल्नु न,
ल ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला भनेपछि मेयर हर्क साम्पाङको कामले तपाईँहरूलाई पनि तान्यो है?
ताने ताने खुसी लाग्यो।
घरमा बस्न लाएन हो कि होइन?
यहाँ यहाँ लाइन बसौँ न, यहाँ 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 खोइ मसलाको लागि मसला एकदम ढिलो भयो कि त्यही भएर।
ल ल दर्शक, अनि टी सर्ट पनि पाउनु भएछ तपाईँले त? कहिले पाउनुभयो?
अघि।
अघि दिनुभयो?
हजुर
आम्मा, बडो भाग्यमानी हुनुहुँदो रहेछ त नि।
यहाँ जम्मा तिनवटा लाइन चाहिन्छ क्या, दुईटा मसलाको लाइन है, दुईटा मसलाको लाइन अनि एउटा चाहिँ रित्तो क्या
तपाईँले पाउनुभयो, यता पाउनु भएन। खुसी हुनुहुन्छ?
बाँडिदिनु न त।
त।
खुसी हुनुहुन्छ?
खुसी छु।
ल, तपाईँको नाम?
आयुषा।
आयुषा, धरानमै पढ्नुहुन्छ होइन त?
यो को हो? यो
ल ल है साथीहरू, ल है त, हुन्छ। केही भन्न मन लागेको छ?
त्यस्तो केही छैन, सबैजनाले गर्नुपर्छ यो।
केही छैन? ल ल,
ए लीलाजी, त्यहाँ दुईटा मसलाको लाइन लगाउनु त लाग्छ कि लाग्दैन? अघि लागिरहेको थियो हौ।
ल दर्शक महानुभाव,
ए अहिले रित्तो लगारीले गर्दा ऊ भयो।
ल तल पनि मेसिन चलिरहेको छ, तल यहाँ चलिरहेको छ।
ल ठिक छ, हो त्यसरी, हो त्यसरी। त्यहाँदेखि उता मसलाको लाइन दुईटा लाग्छ न, एउटा तगारीको लाइन, दुईटा लाइन मसलाको लाइन बाटो लाइन है। के अरे ऊ के अरे फोटोग्राफर मेरो छेउमा आइदिनु, फोटोग्राफर मेरो छेउमा आइदिनु, मेरो छेउमा आइदिनु।
ल है, श्रमदाताको हात मेसिनभन्दा कडा चलिराखेको छ। थाक्नुभयो?
पानी खानुलाई बसेको दाइ।
पानी खानलाई बस्नु भएको। कति नम्बरबाट?
म 11बाट दाइ।
11बाट है।
हजुर,
आज कस्तो लागिरहेछ?
राम्रै लाग्छ।
राम्रै लागिरहेछ।
हजुर, मेरो नाम केसिका राई।
तपाईँको नाम? हजुर हजुर। सधैँ आउनुहुन्छ कि कहिलेकाहीँ आउनुहुन्छ?
म हप्तामा कहिले दुईचोटि कहिले एकचोटि दाइ।
ए भनेपछि त जहिले आउनुहुन्छ है।
कहिले अब नानी घरमा सानै छ, नानी हेर्नुपर्छ, कहिले अरूकै हातमा दिएर आउँछु नि दाइ।
ओहो, पक्कै पनि। के कुराले चाहिँ तपाईँलाई यसरी जाउँ जाउँ लाग्छ?
आफ्नो देश बनाऊँ भनेर नै जाउँ जाउँ लाग्छ।
त्यसले लाग्छ है।
हजुर
घरमा नानीहरूलाई व्यवस्थापन गरेर आउनु पर्नेछ। दिदीबहिनीलाई त गाह्रो छ नि त होइन, तर पनि व्यवस्थापन गरेर आउनुहुन्छ।
हजुर दाइ, हजुर।
हस्,
ल तिनजना मात्रै करायो त।
कराउनु न।
हो ल, जोस जोस जोस, हो त्यसरी, हो त्यसरी, हो त्यसरी, हो त्यसरी, हो त्यसरी है। कराएको कराएकै काम गरेको गरेको, नाचेको नाचेको, काम गरेको गरेको। ठिक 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 ठिक। ल ठिक छ, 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 खोइ खोइ, ल ठिक छ, कता हो? ल ठिक छ।
ल नमस्ते हे, नमस्ते नमस्ते। गाह्रो छ। है ल है ल, आयो आयो, पछाडि पछाडि बहिनी, कस्तो लागिरहेछ?
एकदम राम्रो।
ओहो ल, ओहो रमाइलो छ। रमाइलो।
बडो मेसिनभन्दा कडा हात चलिराखेको अवस्था छ दर्शक महानुभाव, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ। ल हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् त, यो आकाशबाट हेर्दाखेरि अचम्मै पक्कै पनि देखिन्छ। यो हामीले सहजै हिसाबमा भुइँबाट हेर्दाखेरि नाङ्गो आँखाले यस्तो देखिराखेको अवस्था छ। तीनवटा लाइन छ यति बेला यहाँ, एउटा मेसिन यहाँ चलिराखेको छ भनेदेखि अर्को मेसिन माथि चल्ने काम यति बेला भइराखेको छ। बालकदेखि वृद्धसम्म खटेका छन्, किनभने यहाँ तपाईँहरूले